हामीले विगत 64 सालदेखि यो संस्थालाई निरन्तरता दिँदा दिँदा पहिला हामीले सुरुवात मातीर्थ मुहानबाट सुरु गरेका थियौँ, तर अहिले मातीर्थ मुहान सुकिसकेको अवस्थामा हामीले बोरिङको पानीबाट यो संस्था अहिले जुन पानीहरू चाहिँ सबैलाई पुर्याइरहेको अवस्था छ। हाम्रो अहिले बोरिङ चाहिँ हामीले 9वटा बोरिङ अहिले सञ्चालनमा छ। हाम्रो ट्याङ्की भनौँ भने हाम्रो ट्याङ्की चाहिँ अहिले करिब 25 लाख लिटरको हाम्रो क्षमता छ ट्याङ्कीहरूको सबै गर्दाखेरि ती 25 लाख दैनिक हामीले पानी वितरण गर्छौँ। त्यसरी अहिले चलिरहेको छ। हाम्रो यहाँको जुन महादेवस्थान साबिक महादेवस्थान गाविस अहिले चन्द्रागिरि 5, 6, 7लाई हामीले एक दिन बेराएर सबैले पानी पर्याप्त दिइरहेको अवस्था छ। बाँकी हामीले यदि स्रोत साधन थप्न सक्यो भने छिमेकी वडाहरूलाई पनि दिने हाम्रो चाहिँ सोच र प्लान छ हाम्रो। तर हामीले स्रोत थप्न चाहिँ हामीलाई दिइरहेको अवस्था छैन। कहाँ गई कतै स्रोत थप्नु गयो भने कहिले वनको न्युमा कहिले के को न्युमा चाहिँ हामीले स्रोत थप्न दिइरहेको अवस्था छैन। त्यसकारण यो सम्बन्धी स्थानीय सरकार ध्यान जाओस्। विगत हामी 2064 सालदेखि यो संस्था चाहिँ यथावत चलिरहेको छ। जुन बेला हामी त्यो संस्था स्थापना भयो त्यो बेला हाम्रो सुनान मानव भन्ने अध्यक्ष हुनुहुन्थ्यो, म त्यो बेला उपाध्यक्ष थिएँ। त्यो बेलाको अवस्था हामीले सुन्दाखेरि काली लाग्छ। त्यो बेला हाम्रो जनताहरूले, हाम्रो गाउँको बासिन्दाहरूले त्यो लाइन लाएर, त्यो गाडी लाइन लाएर जति पानीको दुःख थियो त्यो दुःख सम्झ्यो भने अहिले कहाली लाएर आउँछ। तर अहिले आएर हामीले प्रत्येक घर हाम्रो करिब करिब 5000 घरलाई चाहिँ घर घरमा धारा दिएको छु। त्यो अब यो सुविधा अहिले कसरी आयो, कहाँबाट आयो भने त सबैले अब मनन गर्नै पर्छ। जुन कुरा अहिले जुन कुनै कुनै मिडियाले जुन कालो नजर लगाइरहेको छ हाम्रो माथि संस्थाकै यो खानेपानीमाथि, यो खानेपानी यदि समिति नभइदिए भए अहिले कुन अवस्था हुन्थ्यो उहाँले विचार गर्नु भएको छैन। त्यसकारण यो कुरालाई चाहिँ खानेपानीलाई चाहिँ मान्छेले राजनीति र कुदृष्टि नलाओस्। खानेपानी जस्तो कुरामा राजनीति गर्ने होइन। त्यसमा चाहिँ अब खानेपानीको विकल्प के छ त? विकल्प ल्याउनुहोस् न। विकल्प हो भने हामीले किन यहाँ बसिरहनु पनि छैन। हामीलाई यहाँ बसेर आफ्नो काम छोडेर यहाँ बसेर जनतालाई पानी खुवाउनु किन बन्छ र? पानी खुवाउनु होइन, हामी 18 वर्ष करिब करिब 18-20 वर्ष भइसक्यो लागिरहेको, लाग्दा लाग्दा अहिले बुढेसकालले छोइसक्यो। तैपनि हामीले गरेको कामले जस दिएको छैन। यसो गरी भन्छ उसो गरी भन्छ, यो किन भइरहेछ भनेको चाहिँ म प्रश्न गर्न चाहन्छु उहाँहरूलाई। पानीको विकल्प ल्याउनुहोस्, हामी तत्कालै यो स्थानीय सरकारले छोडेर हामी जान तयार छौँ।
आजभन्दा करिब 20-25 वर्ष अगाडि 29वटा सार्वजनिक धाराबाट सुरु भएको यो आजसम्म आइपुग्दाको रूप हो र हाल आएर चाहिँ हाम्रोमा चाहिँ विभिन्न व्यक्तिहरूले चाहिँ एउटा गिद्धे दृष्टि भनौँ त्यसलाई अब नराम्रो तरिकाले सोचिरहनु भएको छ। ठिक छ, उहाँहरूले विकल्प राज्यले विकल्प दिन नसके अवस्थामा हामीले 6000 भन्दा बढी व्यक्तिहरूलाई धारा बाँडिरहेका छौँ र यसरी पानी माथिमा कसैले यसरी राजनीति गर्छ भने म त्यसलाई पाप लाग्छ भन्छु र हाम्रा काम गर्ने क्रममा केही प्रक्रियागत रूपमा केही कमी कमजोरी संरचना सुधारहरू गर्नु पर्छ भने हामी त्यो पनि तयार छौँ। तर त्यो नगरिकन विकल्प पनि दिन नसक्ने, खालि यो भइरहेको संरचनालाई एउटा नेगेटिभ तरिकाले ध्वस्तै पार्ने हिसाबले जुन लागिरहनु भएको छ त्यो चाहिँ किन गरिरहनु भएको छ म अहिले सोध्न सकिरहेको छैन।